जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, कामिका एकादशी नजिकिँदैछ, यसको तिथि मिति के रहेको छ र यो एकादशीमा कुन स्वरूप भगवानको हामीले पूजा गर्नुपर्दछ, यो एकादशीको दिन के गर्ने के नगर्ने, के खाने के नखाने र यो एकादशी व्रत पूजा विधि के रहेको छ र यदि तपाई हामीले यो एकादशीको दिन यस्ता तीन कर्महरू गर्दछौँ भनेदेखि तपाई हामीले जति पनि जान अन्जानमा आजसम्म पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। त्यो घरमा स्वयं लक्ष्मी नारायण हरि विष्णु भगवानको चाहिँ नि कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। त्यो घरमा स्वयं भगवानको वास हुने गर्दछ। यो अत्यन्तै पावन पवित्र एकादशी रहेको छ। त्यसो हुँदाखेरि तपाई हामीले यो एकादशीको दिन यस्ता केही गल्तीहरू पनि छन्, भुलेर तपाई हामीले गर्नु हुँदैन। किनभने भगवान श्री हरिनारायण अस्ति हरिशयनी एकादशीबाट वैकुण्ठमा शयन गरिरहनु भएको छ। यदि तपाईले घरमा शालिग्राम देवताहरूलाई शयन गराउनु भएको छ भने भगवानलाई उठाएर पूजा नगर्नुहोला। यहाँ केही विधिहरू छन्। यदि तपाई एकादशीको मात्रै व्रत बस्दै आइरहनु भएको छ भने के कसरी अगाडि बढ्न सकिन्छ हैन, यस्ता कुराहरूमा पनि हामीले विशेष ध्यान दिनुपर्दछ र यो एकादशीमा हामीले यस्ता केही गल्तीहरू पनि भुलेर गर्नु हुँदैन। त्यसो हुँदाखेरि हजुरहरूलाई यस भिडियोको माध्यमबाट आज म कामिका एकादशीको सम्पूर्ण व्रत पूजा विधिहरू बताउनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने तपाईले जुन इम्पोर्टेन्ट कुरा हो त्यो छुट्न सक्छ। त्यसो हुँदाखेरि हजुरले स्किप नगरिकन भिडियोलाई अन्त्यसम्म हेरेर जानकारी प्राप्त गर्नुहोला। हो प्रिय भक्त महानुभावहरू, अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र यदि तपाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला भन्दै आउनुहोस्। अब विलम्ब नगरिकन आजको प्रस्तुतिलाई सुरु गरौँ। सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 24 गते तपाई हामीलाई कामिका एकादशी प्राप्त भएको छ। आइतबार पवित्र यो दिनमा तपाई हामीलाई कामिका एकादशी प्राप्त भएको छ र अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त 9 तारिकको दिन तपाई हामीलाई कामिका एकादशी प्राप्त भएको छ र यस दिन 2 दिन एकादशी रहेको छ। 23 गते पनि बिहान 11 बजेर 47 मिनटदेखि एकादशी तिथि रहेको छ। त्यसो हुँदाखेरि भोलिपल्ट भनेको तपाई हामीलाई 24 गते भनेको 8 बजेर 28 मिनटसम्म तपाई हामीलाई एकादशी प्राप्त भएको छ र नेपालमा हुने महानुभावहरूले विशेष गरेर 24 गतेकै दिन द्वादशी बद्ध एकादशी गर्नुपर्दछ। यदि तपाई क्यानाडा, अमेरिका अथवा चाहिँ युरोपका कन्ट्रीहरूमा, पश्चिमा देशहरूमा हुनुहुन्छ भनेदेखि हजुरले अगस्त 8 तारिककै दिन अर्थात् साउन 23 गतेकै दिन शनिबारको दिन तपाईहरूले एकादशीको व्रत गर्नुपर्दछ। यो कुरामा हजुरले विशेष ध्यान दिनुहोला। र हामीले एकादशीमा हरेक भिडियोमा पनि हामीले भन्दै आइरहेका छौँ, एकादशीको दिन तपाई हामीले दशमीकै दिनबाट अर्थात् एकादशीको अघिल्लो दिनबाटै आफूलाई पवित्रतामा राख्नु पर्दछ, आफूलाई शुद्धतामा राख्नु पर्दछ। यो कुरालाई हजुरले सदैव ख्याल गर्नुहोला। आफ्नो घरमा लसुन प्याजहरू, माछा मासु आदि इत्यादि यस्ता चिजहरू हामीले अघिल्लै दिनबाट त्याग गर्नुपर्दछ। यो कुरामा विशेष ध्यान दिनु, सात्विक भोजन गर्नु, शुद्धता राख्नु, आफूलाई पवित्रतामा राखे अघिल्लै दिनदेखि राखेर हजुरले एकादशीको पालना गर्नु पर्दछ। र भोलिपल्ट हजुरले बिहान ब्रह्म मुहूर्तमा उठेर विशेष गरेर घरैमा स्नान गर्नु, किनभने हजुरले कहीँबाट त्यो गङ्गाजीहरूको जल ल्याउनु भएको छ, तीर्थको जल ल्याउनु भएको छ भने थोरै तीर्थको जल मिसाएर हजुरले स्नान गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुने गर्दछ। हजुरले गङ्गाजीमा गएर गरेको स्नान हैन, त्यसै गरेर नैमिषारण्य क्षेत्रमा गएर गरेको स्नान, यस्ता अनन्त अनन्त तीर्थहरूको स्नानको चाहिँ नि फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। यो कामिका एकादशीको दिन घरैमा स्नान गर्नाले पनि अनन्त अनन्त पुण्य मिल्दछ। र यसरी स्नान गरिसके पछाडि हजुरले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। वस्त्र धारण गर्दाखेरि हजुरले विशेष ध्यान दिनुपर्ने कुरा के छ भने काला र निला वस्त्रहरू लगाएर भगवानको पूजा नगर्नुहोला। हजुरले श्वेत वस्त्र, पीताम्बर पहेँला वस्त्रहरू धारण गर्नुहोला। वस्त्र धारण गरिसके पछाडि हजुरले विशेष भनेको अब हजुरले आफ्नो सूर्यदेवलाई अर्घ दिने हैन, सूर्यदेवलाई अर्घ दिने, आफ्नो नित्य कर्म पूजा आदि आफ्नो जे जति छ त्यो कर्म सकिसके पछाडि हजुरले यस दिनमा भनेको श्रीधर भगवानको स्वरूप सम्झेर पूजा गर्नुपर्दछ। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यदि हजुरले शालग्राम देवतालाई भगवान चतुर्मासको हजुरले व्रत नियमपूर्वक व्रत बसिरहनु भएको छ र भगवानलाई शयन गराउनु भएको छ भने भगवानलाई नउठाउनु होला। यो कुरामा हजुरले विशेष ध्यान दिनुहोला। यदि हजुरका राधा कृष्ण भगवानका अरू मूर्तिहरू छन् भनेदेखि त्यहाँनिर हजुरले विशेष गरेर पूजा आराधना गर्न सक्नुहुनेछ, तर भगवान शयन गरेको भगवानलाई नउठाउनु होला। अब भगवान हरिबोधनी एकादशीमा मात्रै उठ्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले यसरी एकादशीको व्रत बस्न सक्दछौँ। यदि तपाईँ एकादशीको मात्रै व्रत बस्दै आइरहनु भएको छ, हामी एकादशीको मात्रै व्रत बसेका छौँ भन्नुहुन्छ भने हजुरले विशेष गरेर भगवानलाई पञ्चोपचारले स्नान गराउने, दही दुध घिउ मह सक्खर आदिले भगवानलाई स्नान गराउने, धूप दीप नैवेद्य आदि अर्पण गर्ने र पूजा गर्दाखेरि श्रीधराय नमः, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू उच्चारण गर्दै हजुरले भगवानको पूजा गर्न सक्नुहुनेछ। र यति गरिसके पछाडि यस दिनको दिनमा भगवानलाई तुलसी मञ्जली अर्पण गर्नु अत्यन्तै पुण्यदायी मानिन्छ। भगवानको प्रिय वस्तु नै तुलसी मञ्जरी रहेको छ। हजुरले भगवानलाई तुलसी अर्पण गर्ने, श्रीखण्ड चन्दनहरू, पहेँला चन्दन, सेता पहेँला फुलहरू भगवानलाई विशेष अर्पण गर्ने हैन। यसो गर्नाले दिनैभरि ओम नमो भगवते वासुदेवाय, ओम श्रीधराय नमः यी मन्त्रहरूको जाप गर्दै यो एकादशीको नियमपूर्वक पूजा गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। यो एकादशी यदि कोही जनले, कोही मनुष्यले गर्दछ भने उनले यो देह त्याग गरिसके पछाडि पनि मनुष्य वैकुण्ठ लोक प्राप्त गर्दछ र यही जुनीमा पनि उनले सुख भोग गर्दछ। घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। माता लक्ष्मीको त्यो घरमा वास हुने गर्दछ। अत्यन्तै पवित्र पावन एकादशी यो तपाई हामी सबैले नै गर्नुपर्दछ। र अर्को कुरा हामीले के ध्यान दिनुपर्दछ भनेदेखि यस दिनको दिनमा हजुरले विशेष गरेर अस्ति हरिशयनी एकादशीमा यदि तपाईले तुलसी सार्नु भएको थिएन, विविध कारणले सुतक जुठा अथवा चाहिँ नि तपाईको विविध कारणले तुलसी सार्न सक्नु भएको थिएन, रोपण गर्न सक्नु भएको थिएन भने यो एकादशीमा पनि हजुरले विशेष गरेर तुलसीहरू आफ्नो तुलसीको मोठमा रोपण गर्न सक्नुहुनेछ। र हजुरले विशेष गरेर तुलसीको मोठमा हजुरले परिक्रमा गर्ने, तुलसी मातालाई जल अर्पण गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। र अर्को कुरा भनेको यस दिनको दिनमा दीप दानको अत्यन्तै ठुलो महत्त्व रहेका छन्। तपाई हाम्रा पितृहरू चाहिँ नि प्रसन्न हुने गर्दछन् अनि पितृहरू चाहिँ नि भगवानको वैकुण्ठ लोकमा वास गर्न पाउँदछन्, भगवानको सान्निध्य प्राप्त हुन्छ र घरमा पनि पितृहरूको विशेष विशेष कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुने गर्दछ। त्यसो हुँदाखेरि हामीले शास्त्रमा के भनिएको छ भनेदेखि पितृलाई दीपदान गर्दाखेरि हजुरले कि त शुद्ध गाईको घिउमा गर्नुपर्दछ, कि त शुद्ध हजुरले सर्स्युको तेलमा पनि गर्न सक्नुहुन्छ। र बजारमा पाइने सर्स्युका तेलहरूमा अहिले धेरै केमिकलहरू मिसाएको हुन्छ। यदि सम्भव हुन्छ भनेदेखि हजुरले घरैमा बनाएको गाईको शुद्ध घिउ मा बत्ती बालेर हजुरले यसरी पितृहरूलाई पनि स्मरण गर्नुहुन्छ, आफ्ना कुल देवता भगवानहरूलाई स्मरण गरेर यस दिनको दिनमा दीपदान गर्नुहुन्छ भनेदेखि पितृहरूको पनि उद्धार हुन्छ भनिएको छ। वैकुण्ठ लोक भगवानको सान्निध्य प्राप्त हुन्छ भनिएको छ र त्यो घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। पितृ प्रसन्न भए भनेदेखि सबै प्रसन्न हुने गर्दछ, भरिपूर्ण हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र अर्को गल्ती तपाई हामीले एकादशीको दिनमा कसैलाई पनि नराम्रो वचनहरू लगाउनु हुँदैन, कसैलाई कुभलो चिताउनु हुँदैन, कसैको निन्दा गर्नु हुँदैन। यस दिनको दिनमा हजुरलाई यदि आफ्ना गुरुले गुरु मन्त्रहरू दिनुभएको छ भने जाप गर्ने, ओम श्री धराय नमः, ओम नमो भगवते वासुदेवाय, भगवानको स्मरण मात्रै गर्नु पर्दछ। र हजुरले दिउँसोमा भुलेर पनि सुत्नु हुँदैन। सुत्यो भनेदेखि त्यो व्रत खण्डित हुने गर्दछ, भङ्ग हुने गर्दछ। त्यसो हुँदाखेरि हामीले यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नु पर्दछ। र साँझको समयमा हजुरले तुलसीको मोठमा एउटा दियो बालिदिने हैन, तुलसीको मोठमा दीपदान गरिदिने, आफ्ना पितृहरूलाई सम्झिने, यो कार्य गर्नाले तपाई हाम्रो घरमा पितृको पनि अनन्त कृपा मिल्ने गर्दछ। देवी देवता कुल देवताको पनि तपाई हाम्रो घरमा अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। र यसरी हामीले नियम पुर्याएर विधिपूर्वक यो एकादशीको व्रत गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। पुण्यानुगो गच्छति जीव एक भनेको छ। तपाई हामीले जति शुद्ध पवित्रताले नियमपूर्वक हामीले धर्म कर्म गर्दछौँ, मरेर जाँदा पनि हामीले लिएर जाने भनेको त्यही पुण्य मात्रै हो। त्यसो हुँदाखेरि हामीले यस्ता कार्यहरू गरेर यस दिनको दिनमा अगाडि बढ्दछौँ भनेदेखि अनन्त अनन्त पुण्य तपाई हामीलाई प्राप्त हुने गर्दछ। र यदि यस दिनको दिनमा तपाई हामीले के खाने के नखाने भनेर सोध्ने गर्नुहुन्छ हैन, यस दिनको दिनमा विशेष गरेर साग खानु भएन, गाजर खानु भएन हैन, बैगुन खानु भएन, भिन्डी खानु भएन। अनि हजुर यदि सक्नुहुन्छ भनेदेखि निराहार जल पनि पान नगरी बस्नु। यदि सक्नुहुन्न, तपाईँको स्वास्थ्यले साथ दिँदैन भनेदेखि हजुरले विशेष फलफुलहरू, दुध दहीहरू खाएर, यदि त्यो पनि तपाईँको स्वास्थ्यले साथ दिँदैन भनेदेखि फापडका रोटीहरू बनाएर फलार गरेर पनि यस दिनको दिनमा एकादशीको व्रत बस्न सकिनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि स्वास्थ्यले साथ दिन्छ भनेदेखि हजुरले फलफुल जल मात्रै पान गरेर बस्नुहुन्छ भने पनि तपाईँलाई अनन्त पुण्य चाहिँ नि मिल्ने गर्दछ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, व्रत लिने सम्भव भएन भने पनि हजुरले यस दिनको दिनमा सात्विक भोजन गर्ने, भगवानको स्मरण मात्रै गर्नाले पनि तपाईँलाई एकादशीको व्रतको पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवानलाई लसुन प्याजहरू नखाने, यस दिनको दिनमा शुद्ध भोजन गर्ने, हजुरले रोटी बनाएर खान सक्नुहुन्छ हैन। यसरी सम्झेर पनि ल मैले एकादशीको व्रत गरेँ, भगवान हजुरलाई स्मरण गर्दछु, हजुरलाई सम्झन्छु भनेर यसरी मात्रै हजुरले यदि सम्भव भएन, विदेशमा हुनुहुन्छ तपाईँ भने यति गर्नाले मात्रै पनि तपाईँलाई पूर्ण एकादशी व्रतको फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। हो प्रिय भक्त महानुभावहरू, एकादशीको दिन साँझ छर छिमेकीहरू अथवा देवालय मन्दिरहरूमा गएर भजन कीर्तनहरू सबै भेला जम्मा भएर भजन कीर्तनहरू गाउनु पर्दछ। यदि सकिन्छ भनेदेखि जागराम बस्नु पर्दछ। त्यो सम्भव भएन भने पनि 1-2 घण्टा भगवानको स्मरणमा सबै जम्मा भएर भजन कीर्तनहरू गाउनाले अनन्त पुण्य चाहिँ नि मिल्ने गर्दछ र एकादशीको पूर्ण फल प्राप्त हुन्छ भनिएको छ। र भोलिपल्ट पारणको समय कति बजे रहेको छ भने यदि हजुरले सम्भव हुन्छ, सक्नुहुन्छ भनेदेखि बिहानको 5 बजेर 42 मिनटभित्र हजुरले पारण गर्न सक्नुहुनेछ। पारण गर्दाखेरि भगवानलाई स्नान गराएको जल छ अथवा थोरै घिउ चाटेर हजुरले विशेष थोरै त्यो जल भगवानलाई स्नान गराएको जल अथवा चाहिँ नि घिउ चाटेर हजुरले पारण गर्न सक्नुहुन्छ। र कोही ब्राह्मणहरूलाई हजुरले विशेष गरेर एक छाक खान पुग्ने अन्नदान सिधादानहरू गरिदिनुहुन्छ भनेदेखि तपाईलाई त्यो व्रतको चाहिँ नि पूर्ण फल प्राप्त हुने गर्दछ। अनन्त अनन्त कृपा चाहिँ नि भगवानको तपाईलाई प्राप्त हुनेछ। यदि 5 बजेर 42 मिनटमा सम्भव भएन, हजुरले बिहानमा विलम्ब भयो, हजुरलाई उठ्न ढिलो भयो अथवा विविध कारणले सक्नु भएन भने पनि 9 बजे भित्रमा हजुरले 9 बजेर 42 मिनट भित्रमा हजुरले पारण गरिसक्नु पर्दछ। र पारण गर्दाखेरि हजुरले यसरी चाहिँ नि ब्राह्मणहरूलाई एक छाक खान पुग्ने अथवा कुनै अनाथालय आश्रममा अथवा चाहिँ नि वृद्ध आश्रममा अथवा चाहिँ नि बटुकहरू अध्ययन गर्ने गुरुकुलमा गएर हजुरले जे जति सक्नुहुन्छ, आफ्नो क्षमता अनुसार जे जति सक्नुहुन्छ हजुरले भोजन गराउनुहोस् अथवा वस्त्रदान गराउनुहोस्, जे जति हजुरले दान गर्न सक्नुहुन्छ त्यो गर्नुभयो भने तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, हजुरले केही कुराहरू बुझ्नु भएन, त्यस्ता केही प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेखिदिनु होला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय।